तपाईहरू जीवनमा दुःख अनि तपाईहरू जीवनमा गाह्रो हुँदा के गर्नुहुन्छ? प्रार्थना भयो हैन। अनि म टपिक चाहिँ भनिहाल्छु नि, थाहा हुन्छ तपाईहरूलाई के को बारेमा लेखेको छु। मैले के को बारेमा लेखेको छु भने सिकिङ गड थ्रु डिफिकल्टी। त्यो नेपालीमा भनेको चाहिँ कठिनमा परमेश्वरलाई खोज्नु। आमेन। जब तपाईँ कठिनमा, संसारको थोकहरूले कठिनमा बस्नुहुन्छ, पर्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ होइन? कि तपाईँ परमेश्वर कहाँ जानुहुन्छ कि नभए तपाईँले परमेश्वरलाई बिर्सेर चाहिँ संसारको थोक, संसारको समस्याहरूलाई ध्यान गरिरहनु भएको हुन्छ। अब संसारको थोकहरूदेखि हामी सबै थाकेको छौँ, हो कि होइन? संसार सजिलो छैन नि। त्यसकारण नै हामी सबैलाई थाहा छ होला थाकेको महसुस कस्तो हुन्छ भनेर, होइन त? त्यस्तै हाम्रो शरीर मात्रै थाकेको होइन, तर हाम्रो आत्मा, हाम्रो सोच विचार, हामी सबै बाहिरदेखि भित्रै सबै हुन्छ नि थाकेको महसुसहरू तपाईँहरूले चाल पाउनु भएको छ। त्यस्तै आत्मिक थाकेको हुन्छ नि सबै, त्यो तपाईँले हुन्छ नि महसुस गर्नु भएको होला। किनभने क्रिस्चियन भएर हाम्रो जीवन सजिलो छैन, तर कोही कोही बेला चाहिँ हाम्रो जीवनमा साह्रै पर्छ हुन्छ नि, संसारले साह्रै पार्छ। अनि हाम्रो यो जीवनमा रिस्पोन्सिबिलिटिजहरू हुन्छ होला होइन? रिस्पोन्सिबिलिटिज भनेको थाहा छ नि तपाईँहरूलाई, जिम्मेवारी हुन्छ होला, आफ्नो नानीहरूको जिम्मेवारी, आफ्नो कामको जिम्मेवारी, आफ्नो फ्यामिलीको जिम्मेवारी, आफ्नो पैसाको लागि होइन। अनि कोही कोही बेला हामी भन्नु सक्छौँ होला, ए यो त मै गर्न सक्छु नि होइन, ए यो कुरा त कसले पनि बुझ्नु सक्दैन, यो मेरै कुरा हो। नभए हामीले परमेश्वरलाई विश्वास गरिरहेको हुन्छ होला, तर हामी त्यो संसारको थोकहरूमा त्रास पनि गरिरहेको हुन्छ होला। बुझ्नु हुँदैछ? अनि त्यो हुँदा चाहिँ आफ्नो जीवनमा अझै भार आउँछ। भार भनेको चाहिँ त्यही कुराहरू हुन्छ नि, आफ्नो तनावहरू भयो, वरिजहरू भयो, हो त्यस्तोहरू चाहिँ अझै हाम्रो आत्मिक जीवनमा भार ल्याउँछ। अनि यो भार चाहिँ राम्रो कुरो चाहिँ होइन है, किनभने परमेश्वरले हामीलाई बनाउनु भएको थिएन भारहरू लिनुको लागि। आमेन। बुझ्नु हुँदैछ? साँच्चै अब सोच्नुहोस्, पहिले परमेश्वरले बनाउँदाखेरि हामीलाई यो संसारको भारहरू बोक्नुको लागि बनाउनु भएको थिएन। त्यो तनावहरू भयो, त्यस्तै आफ्नो स्वास्थ्यको लागि तनाव, आफ्नो पैसाको लागि तनाव, अनि चिन्ता, अनि डर, अनि निराशाको लागि परमेश्वरले हामीलाई बनाउनु भएको थिएन। र हामीले जति यो तनावहरू, जतिहरू भारहरू ल्याउँछौँ, हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक रूपमा हामीलाई थकाउँछ। अनि हामी जति थाक्छौँ, यो चाहिँ के भन्छ भने ड्राई सिजन भन्छ। ड्राई सिजन भनेको चाहिँ अब आफ्नो आत्मामा साह्रै थाकेको हुन्छ नि। अनि जब हामी आत्मामा थाक्छौँ, हामीले प्रार्थना गर्नु कम्ती गर्छौँ होला, आफ्नो इच्छा बाइबल पढ्ने हुँदैन होला, अनि प्रार्थना गर्नुभन्दा हामी अझै चिन्तित भइरहेको हुन्छ होला संसारको थोकहरूमा। अनि यस्तो हुँदा चाहिँ हामी बिस्तारै परमेश्वरसँग टाढो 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 हुँदै जान्छौँ। तर यीशु ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भने, यीशु ख्रीष्टले के भन्नुहुन्छ भने हाम्रो जीवन सजिलो हुँदैन। कहिले यीशु ख्रीष्टले हाम्रो जीवन सजिलो हुन्छ भन्नुभएको छैन, तर यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको छ भने मसँग धैर्य बस भन्नुभएको छ। आमेन। हामी यूहन्ना 15:4 जाउँ त, अनि नेपालीमा पढिदिनुहोस्।
ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटबाट रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
आमेन। हामी चाहिँ कसमा रहनुपर्छ भने यीशु ख्रीष्टमा रहनुपर्छ। त्यस्तै हामीले तनावहरू बोकेको छ भने यीशु ख्रीष्टलाई सबै थोक दिनुपर्छ, किनभने यीशु ख्रीष्टले नै हाम्रो लागि दुःखहरू भोग्नु भइसकेको छ। आमेन। अनि यो जब हामी यीशु ख्रीष्टलाई, परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ, त्यो चाहिँ हामीले परमेश्वरलाई ट्रस्ट गरेको। अनि यहाँ यीशु ख्रीष्टले भन्नुभएको चाहिँ मसँग रहिरह भन्नुभएको छ। आमेन। त्यो भनेको चाहिँ स्टे कनेक्टेड विथ मी भनेको। त्यस्तै एउटा हाँगा भयो होइन, अनि अर्को त्यस्तै अब रुख भयो होइन, अनि अर्को हाँगा भयो। अनि हाँगा त रुख बिना त बाँच्न सक्दैन नि त होइन। त्यस्तै यीशु ख्रीष्टले चाहिँ भन्नुभएको हामी चाहिँ हाँगा भएर यीशु ख्रीष्ट चाहिँ रुख, बुझ्नुभयो? आमेन। हो त्यही भन्नुभएको। अनि अबाइड इन मी भन्नुभएको छ। यो भनेको चाहिँ मसँग धैर्य बस भन्नुभएको चाहिँ यीशुसँग रहनु भन्नुभएको। किनभने जब हामी तनावले भरिन्छौँ अनि संसारको थोकहरू, संसारको चिन्ताहरूले भरिन्छौँ, हामी कोही कोही बेला यीशु नभए परमेश्वरसँग हामी टाढा बस्न चाहन्छौँ होला। यही भएर चाहिँ परमेश्वरले मसँग बस भन्नुभएको छ। आमेन। जोबलाई के भन्छ नेपालीमा? एउटा अयुबको जीवन चाहिँ साह्रै ठुलो भारहरू आएको छ उसको जीवनमा। अनि अयुबले दुःख कष्टहरू सबै भोगेको छ, तर अयुबले चाहिँ कहिले पनि परमेश्वरलाई ब्लेम गरेन, कहिले पनि परमेश्वरलाई केही नराम्रो चिजहरू भनेन। किनभने अयुबले चाहिँ परमेश्वरलाई धैर्य साथ बस्नुभएको थियो परमेश्वरसँग अयुबले। आमेन। अयुबको जीवन जस्तो छ हामीले त्यस्तै पालना गर्नुपर्छ, किनभने अयुबको जीवनमा चाहिँ हामीले देख्छौँ कि त्यस्तै धेरै कष्टहरू आए तापनि हामी जब परमेश्वरसँग धैर्य बस्छौँ त्यस पछाडि हामीले आशिष पाउँछौँ। आमेन। अयुबले चाहिँ देखाउँछ कि हामीलाई हुन्छ नि थाहा नभए तापनि परमेश्वरले के गर्नुहुन्छ भने थाहा नभए तापनि हामीले परमेश्वरलाई जब विश्वास गर्छौँ त्यस पछाडि हामीले विजय पाउँदछौँ। आमेन। अनि तपाईँले सोच्नुहुन्छ होला कसरी चाहिँ परमेश्वरसँग धैर्य बस्नु, होइन? त्यस्तै कोही कोही बेला अब तपाईँ आत्मिक रूपमा साह्रै थाक्नुभयो भने तपाईँहरूलाई प्रार्थना गर्नु अलिक इच्छा लाग्छ कि लाग्दैन? कोही कोही बेला नलाग्नु पनि सक्छ नि त, होइन? अनि जब हामीलाई लाग्दैन त्यस पछाडि हामी जब टाढो हुन्छौँ अनि फेरि परमेश्वरसँग आउनुको लागि चाहिँ के गर्नुपर्छ भने हामीले फर्स्ट सुरु चाहिँ अनेस्ट प्रार्थनादेखि गर्नुपर्छ। त्यस्तै साँचो तरिकाले आफ्नो जस्तो छ त्यस्तै तरिकाले चाहिँ हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ फर्स्ट स्टेप हो, होइन? त्यस्तै तपाईँको जीवनमा के छ त्यही प्रार्थना गर्नुपर्छ। अनि सेकेन्डमा चाहिँ परमेश्वरलाई सरेन्डर गर्नुपर्छ। त्यो भनेको चाहिँ तपाईँलाई त्यो प्रब्लम चाहिँ ठुलो होइन, तर परमेश्वर चाहिँ ठुलो हो। आमेन। म सरेन्डर भनेको चाहिँ त्यस्तै म परमेश्वरलाई विश्वास गर्छु। आमेन। हुन्छ, वचन यति नै हो। राम्ररी सुनिदिनु भएकोमा धन्यवाद र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् अनि यो वचनले तपाईँको जीवनमा आशिष भएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।